यो धरानको विकास चाहिँ आज यसरी भइरहेछ। धरानको गोर्खा चौतारी पार्क यहाँ निर्माणाधीन स्थलमा हामी छौँ र अहिले यो सिताङ पार्क रहेछ। सिताङ पार्क बन्ने र यहाँ सिताङ पार्क बन्नको लागि जग खन्ने कार्यक्रम भइरहेछ। यहाँ सबैजनाले देख्नुहुन्छ, श्रमदान गरिराख्नु भएको छ यहाँ सबैजनाले। र यो सिताङ पार्कको जग खन्ने काम भइरहेछ। आज हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुरज्यू पनि आफ्नो अफिसको कार्यव्यस्तसँगै आज यो पार्कमा श्रमदान गर्न आइराख्नु भएको छ। र यसरी नै हामी सबैजना यो श्रमदानमा जोडिन पनि आह्वान गर्न चाहन्छौँ। र यसरी श्रमदान चाहिँ यसरी एकदम तीव्र रूपमा भइरहेको छ। यो खन्न पनि अति नै गाह्रो रहेछ। यो ढुङ्गै ढुङ्गा चट्टानले बनेको धरान यो एकदमै ढुङ्गा छ, यो खन्नलाई पनि गाह्रो छ र पनि उहाँले एकदमै जोरदारका साथ खनिराख्नु भएको छ। यसरी हेर्नुहोस्, तपाईँहरू सबैजना देख्न सक्नुहुन्छ। यो श्रमदान चाहिँ यति हार्ड गरिराख्नु भएको छ, पसिनै पसिना घाम पानीमा काम गरिराख्नु भएको छ। हाम्रो 4 नम्बरको वडा अध्यक्ष पनि आज एकदमै हार्ड काम गरिराख्नु भएको छ, भित्ता खनिराख्नु भएको छ। यो सिङताङ पार्कमा श्रमदान गरिराख्नु भएको छ आदरणीय 4 नम्बर वडा अध्यक्ष धनबहादुरज्यू। उहाँ एकदमै परिश्रमी पनि हुनुहुन्छ, आफ्नो एक खालको श्रम गर्नुपर्छ भन्ने छ उहाँलाई पनि। यसरी पार्क बन्ने काम जारी छ र हाम्रो पार्कको लागि सहयोगी दाताहरूको लागि सम्पर्क को लागि यहाँ तल हुनुहुन्छ स्ल्याबमा बसिराख्नु भएको। र यहाँ कोही श्रम गर्न आउनुभयो, कोही श्रममा सहयोग आउनुभयो, आर्थिक भौतिक रूपमा कोही हुनुहुन्छ भने यहाँ उहाँले एन्ट्री पनि गर्नुहुँदो रहेछ र आर्थिक रूपमा सहयोग गर्नुहुनको लागि आउनुहुने दाताहरूको यहाँ आएर सम्पर्क पनि गर्नुपर्ने रहेछ। उहाँले आर्थिक रिसिभ गर्नुहुने रहेछ यहाँ। र यो मैले देखाइरहेको छु, एकदमै राम्रो छ। यो गोर्खा चौतारी निर्माणाधीन पार्कमा हामी आइपुगेका छौँ। यो एकदमै राम्रो छ। यो यहाँ विभिन्न प्लान्टहरू पनि राखेको रहेछ, यो बिरुवाहरू राखेको छ, साह्रै राम्रो छ है। यो स्वच्छ, साँच्ची नै सफा सुन्दर धरान, नाम भन्न लायकको धरान चाहिँ वर्तमान मेयर साहब हर्क साम्पाङज्यूले बनाउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो। ल, हाम्रो मामाहरू आइपुग्नु भएको छ ढुङ्गे कला पार्कमा, उहाँलाई स्वागत गर्नुहुँदैछ अध्यक्षज्यूले।
अनि त्यो भएपछि यो अत्यन्त ऐतिहासिक हुन्छ भन्ने लागेको छ होइन। यो त बुद्धको भयो। अब यहाँ छ अर्को फेरि, यो चाहिँ पूर्ण मामा तपाईँले पनि थाहा पाउनु भएको छ। अब यताबाट हेर्दा यो यस्तो छ होइन, त्यो पल्लोपट्टि त्यति राम्रो आकृति होइन। अब यो चाहिँ ठ्याक्कै डट पेन बनाएको छ, यतातिर बुक छ अथवा डायरी छ होइन। यो चाहिँ हाम्रो किराँत इतिहासकार इमान सिंह चेम्जोङको आकृति कोरिँदैछ यहाँ। अनि उहाँले चाहिँ किराँत इतिहास लेख्दाखेरि चलाउनु भएको कलम र डायरी हो यो चाहिँ होइन। अनि यो चाहिँ यो यस्तो तरिकाले तयार भएको छ यो होइन। र अब यो यही ढुङ्गाहरू चाहिँ यति राम्रो हुन्छ, हामी त्यही भएर यहाँ लेख्दाखेरि लगभग शिलामा नलेख्ने, हामी ढुङ्गामै खोप्ने कि भन्ने कुरा भइरहेको छ। अब पूर्ण मामासँग हामी समन्वय गर्छौँ त्यहाँ पनि होइन। अनि त्यो चाहिँ तपाईँको यति राम्रो चिल्लो, यति राम्रो, कति राम्रो हुन्छ होइन।
हामी त्यो लेख्नेमा त त्यसमा पछि कुरा गर्नुपर्छ कसरी लेख्ने भनेर।
हजुर हजुर। अनि अब यो चाहिँ रह्यो हाम्रो मामा, यो चाहिँ हाम्रो सुवर्ण दाजु लाउरेहरूको टिमबाट पहिलो उहाँले बोल्नुभएको र मेयर साहबको वाउ मेयर त्यो वाउ भन्ने कविता यहाँ छापिँदैछ सुवर्ण नेम्बाङको डायरीबाट।
यो चाहिँ समग्र धरानको नक्सा।
यो धरानको नक्सा हो यो चाहिँ। हजुर। अनि यता यो साइडमा मेयर हर्क साम्पाङको फोटो हुन्छ पाइप तान्दै गरेको। अनि यता तल चाहिँ हाम्रो सुवर्ण दाजु र उहाँको मिसेस दुईजनाको आकृति हुन्छ। यो चाहिँ लाउरे समूहबाट सबभन्दा पहिलो उहाँले घोषणा गर्नुभयो। र हामीले यो ढुङ्गालाई चाहिँ कसो गरिरहेछौँ भने एउटा ढुङ्गालाई स्पोन्सर गर्दा हामीले 80,000 रुपियाँ भनेका छौँ होइन। अनि त्यसरी एउटा इतिहास कुदिँदैछ। उहाँले अर्को पनि घोषणा गर्नुभएको छ माथि सिलाम साइमाको अगाडि, अब त्यो पनि चाहिँ अब तयार गर्नुपर्ने भएको छ होइन। यो यसरी चाहिँ यो अगाडि बढ्दैछ। यो चाहिँ सुवर्ण नेम्बाङ दाजुको डायरीबाट, माथि नै सुवर्ण नेम्बाङको डायरीबाट भन्नुहुन्छ। अब उहाँको डायरीमा त थुप्रै कविता हुन्छ अनि त्यो कविता मध्येमा एउटा कविता चाहिँ यहाँ अर्को पनि त्यो महावीर पुनको मुनि लेखिने हो कि भन्ने कुरा छ होइन, त्यो पनि छ होइन। वाउ मेयरज्यू वाउ, उहाँको कविता यहाँ छापिँदैछ है। अनि यो अलि भाइरल भइरहेछ उहाँको यो कविता। अनि अब यो सानो ढुङ्गाहरू छ, यो ढुङ्गाहरू पनि हामी के बनाउन सक्छौँ भनेर निकै सोचिरहेको छौँ होइन। अब कोहीले चाहिँ झोला बनाउँदो रहेछ, कोहीले चाहिँ के के अब चप्पल सप्पलको जुत्ताहरूको पनि बनाउन सकिन्छ भनेर। अब यो हामीले जम्मा 22वटा ढुङ्गा लडाएका थियौँ कि मामा। अब यो फेरि मामा माथिबाट अस्ति हामीले हेर्दा केही थिएन, पल्टाउँदा राम्रो सेप निक्लेको, यहाँ पनि के कला बनेको है। अनि अब हाम्रो अहिलेसम्मको यो पार्कमा सबैभन्दा अत्यन्त भाइरल भएको यो डाक्टर सन्दुक रोहित, यो चाहिँ हाम्रोमा सबभन्दा पहिला बनेको। अनि यो चाहिँ उहाँले चाहिँ डाक्टर सन्दुक रोहितलाई आँखाको नानी नै राखिदिनु भयो र मूर्तिकार उहाँ नै हुनुहुन्छ। उहाँ धनकुटाको मुगाबाट आउनु भएको छ है, शङ्कर विश्वकर्मा हुनुहुन्छ उहाँ। र उहाँको गाउँमा अत्यन्त गजब गोरु जुधाइ कार्यक्रम हुँदो रहेछ। हामी गयौँ माघे सङ्क्रान्तिमा होइन। अनि यो चाहिँ हाम्रो डाक्टर सन्दुक रोहितज्यूलाई देखाउनु भएछ हाम्रो कुलदीप चामलिङ दाइले।
फेरि
धेरै भावुक हुनुभयो है। अनि अहिलेसम्म राज्यले नहेरेको अब महावीर पुनकै कुरा गरौँ न होइन, उहाँ आफै त्यसरी हिँडिरहनु भएको छ। अनि हाम्रो चाहिँ खासमा कस्तो भने मामा, तिनजना यो देशको हिरोहरूलाई सम्मान गर्ने यहाँ खोप दिने भनेर भनेका छौँ। डाक्टर महावीर पुन, सन्दुक रोहित र कुलमान घिसिङ, तिनवटाको हामीले लगभग अब बनाइसक्न लाग्यौँ। अनि यतातिर मामा हेर्नुहोस् है, यहाँ फेरि उहाँको यो चाहिँ यता चाहिँ बिरामीलाई आँखाको उपचार गरिदिँदै गरेको ठ्याक्कै उहाँले आकृति निकाल्दै हुनुहुन्छ। ल ठ्याक्क टर्चले देखाएर होइन, मूर्तिकार उहाँ नै हुनुहुन्छ।
हजुर। अरे है, कस्तो खतरा यार, तेरिका के खतरा है यो त। थट पनि साह्रै राम्रो थट हो यो त।
यो चाहिँ कस्तो भने नि हजुर, यो जस्तै अब नपढेको मान्छे आयो भने पनि होइन, सन्दुक रोहितको नामै थाहा नभएको मान्छे आयो भने पनि आँखाको उपचार गर्ने डक्टर रहेछ है भन्ने कुरो चाहिँ बुझोस् क्या भन्ने हिसाबले यो चाहिँ मैले
तस्बिर बोल्छ।
तस्बिर बोल्छ।
ल
कस्तो है
ल
है तेरिका त कस्तो कस्तो एउटा मजाको थट के हजुर, एकदम कङ्ग्रेचुलेसन्स हजुर।
यो अब फाइनल भएको छैन है, यो
गर्दै गरेको कल्पना होइन,
कल्पना हो। एउटा ढुङ्गालाई कुदेर यति राम्रो कला बन्दो रहेछ होइन। यो यत्रो सोक्रा निकाल्न यति साह्रो छ, तर उहाँले श्रमदान गरिरहनु भएको छ। अनि अब यतातिर अनि मामा यो चाहिँ हाम्रो यो पार्कको शिलान्यास गर्दाखेरि सबभन्दा पहिलो हाम्रो ध्रुव कुमार राई, जो चाहिँ अहिले मितेरी पुल सबै ठाउँमा उहाँले नै लेख्नु भएको रहेछ होइन, उहाँले बनाउनु भएको। र हाम्रो व्याकुल माइलाको यो सयौँ ठुला प्रदान गर्ने राष्ट्रिय गान शिलालेखमा धेरै कुदिएको होला, तर ढुङ्गामा खोपेको चाहिँ पहिलो हो यो। हामीले यहाँ खोप्यौँ नक्सामा होइन। हामीले धेरै दाबी पनि गऱ्यौँ, तर कसैले हाम्रो पहिलो खोप्यौँ भनेर भन्नु भएन। त्यसैले हामी पहिलो छौँ अहिलेसम्म मामा। यो चाहिँ अब पछि त्यसलाई राष्ट्रिय झन्डासँगै राख्ने भन्ने कुरा भएको छ। अब यो शिला यस्तो हुन्छ यो मामा, यति चिल्लो होइन। अनि यो अहिले जुन स्तम्भ बन्दैछ नि मामा, यो ठ्याक्कै यो यहाँ यो बन्ने हो। यो धरान 4को परिचय हो, 4 नम्बर वडा। अनि यसमा हामीले के गर्दैछौँ भने मामा, अब म्याक्स ग्रुपले काम गरिरहनु भएको छ। अनि यहाँ चाहिँ हामी ढुङ्गाको शिला यसरी टाँसेर हामीलाई यो पार्कमा जसले स्वेच्छामा चाहिँ 10,000 जति माथि डोनेट गर्नेहरूको नाम चाहिँ ढुङ्गामा लेखिदिन्छ। र धरान 4को स्तम्भमा आउँदा चाहिँ उहाँले हेर्नुहुन्छ म कहाँ छु भनेर हेर्नुहुन्छ धरान 4मा। यो चाहिँ हाम्रो दुङ्गेकला पार्कको मुख्य धरान 4को परिचय। अब यो मामा अलि यो यस्तो बनिरहेको छ नि, यो चाहिँ हाम्रो ढुङ्गा राख्ने स्ट्यान्डहरू हुन्छ यहाँ।
ए यो सबै स्ट्यान्डमा रहन्छ है अब।
हजुर, अब यो ढुङ्गाहरू सबै यसरी बस्छ हाम्रो।
त्यसले अर्को डिस्टिङली देखियो नि त। यो चाहिँ राम्रो भयो,
अनि यो हाम्रो सुरु भयो यो।
भुइँमा माथि डिस्टिङ भयो नि त।
यो उचालेर माथि राख्ने राम्रो भयो। अब यसलाई कसरी राख्ने, अब यो चाहिँ
भयो दाइ, यो चाहिँ वर्किङ ताजा पुरै।
पातला भयो भने नजिकमा घर भने चाहिँ ठुलोले केही नदेखिने रहेछ।
झन् दामी देखिने भयो।
अनि यो चाहिँ हाम्रो डाक्टर महावीर, हाम्रो कुलमान घिसिङ, हाम्रो उज्यालोको देउता, 22-22 घन्टासम्म लोड सेडिङ गराउने मान्छेको अन्त्य गराएर उहाँले चाहिँ लोड सेडिङ हटाइदिनु भएकोले चाहिँ बिजुलीको बलमै उहाँको आकृति। अझै यो फाइनल भएको छैन, धेरैजना आउनुहुन्छ यसो।